24 वर्षको बहिनी चाहिँ दिल्लीमा गएर चाहिँ विवाह नगरी एउटा केटासँग बसेको। अनि त्यति मात्र होइन, उसको त नानी पनि भएको नि त, नानी पनि भएको। अब कुन कारणले मर्यो त्यो चाहिँ थाहा छैन, तर ऊ उतै मर्यो है। तर त्यहाँदेखि अब उसलाई याद आयो त्यति बेला मरिसकेर चाहिँ दिल्लीमा कुन चर्च छ, को पास्टर छ, कुन पास्टरले चाहिँ अब दाह संस्कार गर्नको निम्ति खाल्डोको व्यवस्था गरिदिन्छ, त्यहाँदेखि चाहिँ मरिसकेर चाहिँ थाहा भयो है। अब त्यो दिल्लीमा कुन पास्टरसँग चाहिँ यताको पास्टरको सम्बन्ध राम्रो छ, अब त्योभन्दा राम्रो कसको छ भन्दा फेरि मलाई समाते। अब मैले फेरि दिदी दिल्लीमा हुन्थ्यो, मैले उता समातेँ। अब दिदीले फेरि 4-5 जनालाई उता समात्नुभयो, अनि समात्ता समात गरेर खाल्टोभित्र हालेर हामी आयौँ। त्यो काम चाहिँ अहिले हामीले जिउँदो हुँदा चाहिँ गर्नुपर्ने थियो, गर्नुपर्छ, गर्नुपर्ने थियो भन्नेमा हामी आइपुग्यौँ। त्यो चाहिँ जिउँदो हुँदै समात्ता समात गरेको भए ऊ मर्ने थिएन भन्ने हामीलाई लागेको। ऊ त अकालमा मरिन्, अनि पोस्टमर्टम हुँदा रिपोर्ट आउँदा त घाँटीमा खाना खाँदा त्यो खाना अड्केर मऱ्यो। खाना त मेरो कति अड्किन्छ अड्किन्छ, मरेको छुइनँ नि।
तपाईँ हेर्दै हुनुहुन्छ विस्वासका पाइलाहरु।
घटना भर्खरै जस्तै दिल्लीमा एकदमै दुःखलाग्दो घटना घटेको छ अनि जुन घटनाको अन्तिम फ्युनरल पनि यहाँहरूले गर्नुभयो।
हजुर।
पास्टर सन्तोष पनि यहाँबाट जानुभएको थियो, दिदी पनि त्यहाँनिर हुनुहुन्थ्यो। त्यो घटनाले तपाईँहरूलाई, त्यो घटना जब तपाईँहरूले देख्नुभयो अथवा तपाईँले त्यसलाई फ्युनरल पनि अन्तिम संस्कार पनि तपाईँले गर्नुभयो, त्यो घटनाले तपाईँहरूलाई कति मार्मिक बनाएको छ, कति छोएको तपाईँले अनुभव गर्नुभएको छ त्यो घटनाले?
होइन, खास गरी चाहिँ अब दिदीको हृदयमा त कहिलेदेखि थियो त्यो मलाई थाहा भएन होइन। अब त्यहाँ घटनास्थलमै हुनुहुन्थ्यो उहाँ, त्यो कारणले घटनासँग ठोकेकै हुँदा उहाँले त त्यसलाई हृदयमा त बोक्नु भएको थियो होला यो विषयवस्तुलाई। तर म चाहिँ त्यो घटनाबाट नै यो यस्तो भएको, आओ यो त एकदम नराम्रो भइरहेको रहेछ भनेर चाहिँ त्यहाँबाट नै म त तातिएको, यसलाई अलिक मुद्दा बनाएर अघि बढ्नुपर्छ भन्ने सोच म भित्र आएको। अब त्यो घटनाकै कुरा गर्ने हो भने त 23 वर्षको दिदी, 24 वर्षको बहिनी पूर्व नेपालबाट गएको।
24।
अब हामी सबै जानकारी त नल्याउँ, तर पनि घटना चाहिँ के थियो भने 24 वर्षको बहिनी चाहिँ दिल्लीमा गएर चाहिँ विवाह नगरी एउटा केटासँग बसेको। अनि त्यति मात्र होइन, उसको त नानी पनि भएको नि त, नानी पनि भएको। अब कुन कारणले मर्यो त्यो चाहिँ थाहा छैन, तर ऊ उतै मर्यो है। तर त्यहाँदेखि अब उसलाई याद आयो त्यति बेला मरिसकेर चाहिँ दिल्लीमा कुन चर्च छ, को पास्टर छ, कुन पास्टरले चाहिँ अब दाह संस्कार गर्नको निम्ति खाल्डोको व्यवस्था गरिदिन्छ, त्यहाँदेखि चाहिँ मरिसकेर चाहिँ थाहा भयो है। अब त्यो दिल्लीमा कुन पास्टरसँग चाहिँ यताको पास्टरको सम्बन्ध राम्रो छ, अब त्योभन्दा राम्रो कसको छ भन्दा फेरि मलाई समाते। अब मैले फेरि दिदी दिल्लीमा हुन्थ्यो, मैले उता समातेँ। अब दिदीले फेरि 4-5 जनालाई उता समात्नुभयो, अनि समात्ता समात गरेर खाल्टोभित्र हालेर हामी आयौँ। त्यो काम चाहिँ अहिले हामीले जिउँदो हुँदा चाहिँ गर्नुपर्ने थियो, गर्नुपर्छ, गर्नुपर्ने थियो भन्नेमा हामी आइपुग्यौँ। त्यो चाहिँ जिउँदो हुँदै समात्ता समात गरेको भए ऊ मर्ने थिएन भन्ने हामीलाई लागेको। ऊ त अकालमा मरिन्, अनि पोस्टमर्टम हुँदा रिपोर्ट आउँदा त घाँटीमा खाना खाँदा त्यो खाना अड्केर मऱ्यो। खाना त मेरो कति अड्किन्छ अड्किन्छ, मरेको छुइनँ नि। त्यो खानै अड्केर मान्छे मर्छ भन्ने त त्यो त नहुने जस्तो लाग्यो मलाई कुरा। अन्त अब के
भनेपछि त्यही कारणले गर्दाखेरि लिभिङ रिलेसनसिपले नै त्यो अवस्थामा पुगेको हो।
होइन, तपाईँ अब दिदीले पनि भनिहाल्नुहुन्छ नि यो कुरा त, त्यो लिभिङ रिलेसनसिपमा नै त त्यो घटना घटेको। रातिको 2 बजी आएन अरे त्यो बहिनी, त्यो दिनको घटना 2 बजी राति आउँदा चाहिँ अब त्यो केटोले भन्नु, उसको बुढा भन्नु त मिलेन, श्रीमान भन्नु त मिलेन। अब त्यो केटोले कहाँबाट आएको भने अरे, अब कताबाट आएको, 2 बजी राति के भयो घाचाङ घुचुङ, बिहान त मऱ्यो त अहिले। अब के भएर मऱ्यो त्यो हामीलाई पनि थाहा छैन। तर उसको सही सम्बन्ध थियो भने उसलाई सही प्रकारको ट्रिटमेन्ट, सही प्रकारको वातावरण त्यो घरभित्र हुन्थ्यो होइन। श्रीमान श्रीमतीको बिचमा त वातावरण आउँछ नि एउटा होइन। अब त्यो नहुँदा नि र त अब अझ मैले अझै यहाँ जोड्नुपर्ने कुरो चाहिँ के छ भने एउटा प्रभुमा भएको बहिनीको कुरा गर्दैछौँ नि त हामी त। त्यो उसको पास्टर छ, उसको अगुवा छ, घरको परिवारहरू छ, उनीहरूलाई 3 वर्ष 4 वर्षदेखि दिल्लीमा बस्दैछ भन्ने कुरोको जानकारी हुँदाहुँदै पनि अब त्यहाँका लोकल अगुवाहरूसँगको सम्बन्धमा नल्याइदिनुको कारण चाहिँ म अब यता परिवारपट्टि पनि एकपल्ट खनिन चाहन्छु अलिकति। उहाँहरूको पनि दायित्व हो, हाम्रो पनि चर्चबाट बाहिर गएको छ। तब पास्टर हेमसागर रसाइलीलाई सोध्न सक्नुहुन्छ, मैले हैदराबादमा जति पनि हाम्रो विश्वासी जान्छ उहाँसँग म कनेक्टमा लगिदिइहाल्छु। अब दिदीले देख्नु पनि भएको छ, मेरो दिल्लीमा पनि परिवार हुनुहुन्छ। मैले पास्टर के पो रवि, पास्टर रविसँग मैले कनेक्सनमा अस्ति त भेटेर आएँ नि पास्टरसँग, दिदी हामीसँग भेट्यौँ, किन बाई लोकेसन उहाँसँग नजिकमा भएको कारणले।
रवि। हजुर।
होइन, बेङ्गलोरमा भएको तपाईँले हेर्नुहुन्छ भने बेङ्गलोरमा पनि मैले गएर पास्टरसँग भेटेर त्यो गरेको छु।
भनेपछि यहाँबाट जाँदा मण्डलीबाट गएको अगुवाहरूले चाहिँ यहाँबाट गएका भाइ बहिनीहरूलाई चाहिँ त्यहाँको लोकल अगुवाहरूसँग कनेक्ट गराइदियो भने चाहिँ यो अलिकति हदसम्म पनि रोकिन्थ्यो कि भन्ने एउटा।
यो चाहिँ सुरक्षाको कुरा गर्नुपर्दा धेरै सुरक्षा देखिन सक्छ योमा चाहिँ, किन त्यहाँको लिडरले फेलोसिप दिनुहुन्छ, कभरिङ दिनुहुन्छ, मेन्टर गर्नुहुन्छ होइन, त्यहाँ बसिन्जेलसम्म स्पिरिचुअली परवरिस गर्नुहुन्छ नि उहाँहरूले। त्यतिकै बस्नु भएको छैन नि दिल्ली, बम्बई, कलकत्ता, बेङ्गलोर, चेन्नईमा उहाँहरू एकदम ठुलो सेवालाई बोकेर हिँड्नु भएको छ। त हाम्रो दायित्व, हाम्रो अगुवाको अनि परिवारको पनि दायित्व। अनि म त लोकल यहाँको लोकल परिवारलाई पनि यति बेला अलिकति हल्लाइदिन चाहन्छु। लोकल परिवार भन्दा मेरो नानी त दिल्ली गएको छैन नि त, तर मेरो मण्डलीको नानीहरू चाहिँ गएको छ नि त। त मेरो मण्डलीको परिवारले म पास्टर भएको कारणले मसँग आएर पास्टर भाउ छोराछोरी दिल्ली गएको छ, चेन्नई गएको छ, बेङ्गलोर गएको छ, अब के कसो गर्दैछन्, सङ्गति कस्तो छन्, बाइबल धर्मशास्त्रको पढाइ, धार्मिक जीवनसँग हिँडाइ कस्तो छ त्यो त हामीलाई थाहा छैन, त तपाईँ त त्यहाँ चिन्नुहुन्छ, गइरहनुहुन्छ, लु पास्टर हो यिनीहरूको नम्बर यति हो, कोही कोही त हामीलाई पनि नम्बर थाहा छैन, गएपछि गयो गयो, गएपछि फर्केर आउँदैन भनेको जस्तै खालको छ हाम्रो पनि कतिजना यहाँ गाउँतिर। त उनीहरूलाई पास्टरहरूसँग, लिडर्सहरूसँग त्यहाँ कनेक्ट गर्नु पाए राम्रो हुन्थ्यो भन्ने त्यो एउटा त्यो जिम्मेवारी चाहिँ हाम्रो यहाँ लोकल प्यारेन्ट्सको लोकल पास्टरसँग पनि हो है फेरि। अनि त्यहाँ त्यति भयो भने पास्टर पनि अगाडि बढ्नु सक्छ उताको अगुवाहरूसँग होइन। यी प्रणालीभित्र हामी पस्यौँ भने चाहिँ के हदसम्म तल आउँछ कि भन्ने मलाई लागेको छ।
लागेको छ। भनेपछि दिदी त अब यति धेरै सालदेखि तपाईँले देख्नुभयो यो विषयहरू, तपाईँले माथि तपाईँले काम गरिराख्नु भएको छ होइन? भनेपछि अब 2007मा तपाईँले त्यस्तो देख्नुभयो, अहिले झनै बढेको देख्नु भएको छ, भनेपछि अबको 10 वर्षमा के हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब यो यदि हामी मण्डली परिवार जागरुक भएनौँ भने यो बढेर जाने हो। अनि अब यो बढेर गएपछि अब सदम र गमरा हुनु बेर लाग्दैन होइन, अनि त्यसको परमेश्वरको क्रोध दन्किनु बेर लाग्दैन। अनि अर्को कुरा चाहिँ अब अस्तिको त्यो बहिनीको घटना जो पास्टर बाबुले कुरा गर्नुभयो, त्यसले चाहिँ मलाई मेरो हृदय चाहिँ एकदमै दुखेको छ। किन दुखेको भन्दाखेरि चाहिँ यदि यो बहिनी 2 वर्ष अगाडि चर्चसँग जुटिएको भए, मृत्यु त कसैको हातमा छैन नि, कहिले मृत्यु हुन्छ थाहा छैन, तर कमसेकम आज यहाँनिर उभिदिने व्यक्तिहरू भिडको साथमा हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्यो। अनि मैले उहाँको आमालाई अनि उहाँको पास्टरलाई पनि कतिवटा कुरा भने, अनि त्यो घटना त घट्यो। अनि अब आउँदो घटनाहरू यस्तो प्रकारले नघटोस् भन्ने हाम्रो इच्छा हो, र यस्तो घटना घट्नुभन्दा अगाडि नै हामी चाहिँ सतर्क हौँ भन्ने। अनि अब सहरमा हामी सेवकाई गर्छौँ नि, कतिजना अर्को एउटा बहिनीलाई मैले भेटेँ, हामीले भेट्यौँ, अनि उसको पनि म्यारिड हो ऊ, तर उसको परिवार टुटेको, अनि ऊ सिङ्गल, अब उसले उसको सिङ्गल मदर भएकोले गर्दा उसले यहाँ उसको नानीलाई परवरिस गर्नुपर्छ अनि तल छ। अनि मैले त्यो बहिनीलाई भने, बहिनी यो जबलाई छोड अनि तिमी साधारण जबमा गर भनेर मैले उहाँलाई भन्दा उहाँको प्रब्लम चाहिँ के छ भन्दाखेरि परिवारलाई चाहिँ पैसा चाहियो, परिवारलाई चाहिँ पैसा चाहियो, तर परिवारलाई वास्ता छैन, सबै परिवार भन्दिनँ, तर कतिवटा परिवारलाई वास्ता छैन मेरो छोरीले मेरो छोराले कसरी पैसा कमाउँदैछ।
पठाउँदैछ, कमाउँदैछ,
अनि खालि घरमा महिना मरेपछि पैसा आइपुग्यो भने
खुसी।
भयो, त्यति
त्यो भयो, त्यति नै। त्यसले गर्दा यो कुराहरूले गर्दाखेरि पनि अझै हाम्रो दिदीबहिनीहरूलाई त्यो भित्र धकेलेको अझै।
धकेल्दैछ।
अनि यो लिभिङ रिलेसनसिप चाहिँ अब अहिले नेपाली नेपालीमा मात्रै नभएर हाम्रो अनेपाली जो विदेशीहरूसँग सँगै बस्ने, सँगै उठ्ने है, अनि उनीहरूसँग कति वर्षको लागि अनि अब त्यो भइराखेको छ। अनि त्यसले गर्दाखेरि अब यो त बढेर गइराखेको छ, बढेरै जाने हो। अनि यदि हामी मण्डली सतर्क भएनौँ भने
अब त्यसो भए हामी अन्ततिर छौँ कार्यक्रमको, के गरौँ त त्यसो भए हामीले के के पाइलाहरू चाहिँ चाल्नुपर्छ जस्तो लाग्छ? अब ठोस कदमहरू के उठाउनुपर्छ जस्तो लागेको छ यहाँहरूलाई?
मेरो विचारमा चाहिँ सबैभन्दा पहिला चाहिँ चर्चले परिवारहरूलाई यो टिचिङ दिनु पर्यो। अनि हाम्रो फोकस चाहिँ अब परिवारमाथि हुनु पर्यो, चर्चहरूको फोकस चाहिँ परिवारहरूमाथि हुनु पर्यो। अनि परिवारलाई त्यो टिचिङ दिनु पर्यो हामी प्रभुलाई पाएको जनहरूले, विश्वासीहरूले, कि त्यो परिवारले नानीहरूलाई कसरी हुर्काउने। यदि हामीले त्यो नानीलाई सानैदेखि प्रभुको वचनमा हुर्काएका छौँ भने त्यो भिडमा पुग्दाखेरि पनि उसले प्रभुलाई कहिल्यै बिर्सिँदैन अनि गलत बाटो अप्नाउँदैन। अब मेरो चर्चमा मेरो जवानहरू 90% जवानहरू जवान अवस्थामा छन् अनि उनीहरू एक्लै एक्लै बस्छन्। 90% जवानहरू उनीहरूको बाबुआमा छैन साथमा। तर मैले सिकाएको भन्दिनँ, परिवारबाटै उनीहरूले एउटा परवरिस पाएको कि हामी चाहिँ चर्च जानुपर्छ, हामीले चाहिँ सङ्गति गर्नुपर्छ भनेर त्यो टिचिङ पाएकोले गर्दा हामीसँग जोडियो। अनि हामीसँग जोडिएपछि अझै हामीले उनीहरूलाई सिकाउने मौका पायौँ अनि उनीहरू अगाडि बढेर गयो। अनि अहिले उनीहरूले मेरो अनुपस्थितिमा डल्लै सेवकाई, चर्चको सेवकाई जवानहरूले थामेर बसेको छ। अनि म निर्धक्क यहाँनिर 15-20 दिन भयो सेवकाईमा घुमेको। परिवारले त्यो टिचिङ दिन सक्नु पर्यो। अर्को कुरा चाहिँ अब अहिले हाम्रो के अरे परिवारहरूमा अब दिल्लीमा सबै छोराछोरीहरू पैसाकै लागि गएको हुन्छ, पैसाकै लागि हो न, अब फ्युचर बनाउनै गएको हुन्छ सहरमा। त्यसले गर्दा यदि बाउआमाले यो पनि सोच्नु पर्यो, एउटा अब यो कार्यक्रम मार्फत म के जानकारी दिन चाहन्छु सबै श्रोताहरूलाई भने चाहिँ दिल्लीमा एकदमै मेहनत गरेर हामीले सिधा सादा काम गऱ्यौँ भने हामी धेरै पैसा कमाउन सक्दैनौँ। यदि तपाईँको छोराछोरीहरूले, कुनै पनि छोराछोरीले महिनामा धेरै पैसा कमाएर ल्याउँदैछ अनि उसकोमा चाहिँ एजुकेसन पनि छैन र ऊ साधारण त्यो मिडल त्यो उसको हो भने चाहिँ त्यहाँ प्रश्न गर्न सक्नुपर्छ प्यारेन्ट्सले, मेरो छोराले कहाँबाट पैसा ल्याउँदैछ, मेरो छोरीले कहाँबाट पैसा ल्याउँदैछ। अनि त्यो समस्याहरू छ। अब अहिले पार्लरतिर अब यो कुरा कति डिस्क्लोज गर्नुहुन्छ हुँदैन, तर अहिले घटिराखेको घटना दिल्लीको परिवेशमा पार्लर अहिले एउटा इभेन्ट भन्ने, अस्ति मैले मेरो फेसबुकमा मेरो लेखमा पनि लेखेको थिएँ, एउटा इभेन्ट भन्ने जब छ जसले चाहिँ हाम्रो जवानहरूलाई त्यो स्थितिमा धकेलिराखेको छ। उनीहरू पराई पुरुषहरूसँग सम्बन्ध राख्नुपर्ने, पराई स्त्रीहरूसँग सम्बन्ध राख्नुपर्ने, अनि उनीहरू सँगै बस्ने यो खालको। अनि त्यसले गर्दाखेरि अब यस्तो धेरै क्षेत्रहरू छन् जहाँनिर अब मेरो चर्चकै घटना, मेरो एउटा बहिनी छ, ऊ सन्डे स्कुल चलाउँछ, ऊ एउटा काम होटल उस म्यानेजमेन्ट गरेको बहिनी हो, तर अहिले उसले होटल म्यानेजमेन्टपट्टि काम गर्दैन, ऊ कल सेन्टरमा काम गर्छ। मेरो चर्चमा मलाई नानीहरूको सेवाकाईमा मद्दत गर्छ। अनि उसले इन्टरभ्यूको लागि उसलाई बोलायो, गयो, अनि इन्टरभ्यू पास भयो। अब इन्टरभ्यू पास भएपछि त्यहाँनिर अब कति स्यालेरीको डिस्कसन हुन्छ। अनि बहिनीलाई सिधा भन्यो अरे म्यानेजरले, त्यो चाहिँ तिम्रो हातमा, तिमी क्लाइन्टलाई कति खुसी पार्न सक्छौ त्यो आधारमा तिम्रो स्यालेरी हुन्छ। अनि त्यति नै बेला त्यो बहिनीले जबलाई क्विट गरेर फर्केर आयो। अनि उसले मलाई भन्यो यस्तो यस्तो भयो आमा। अनि मैले उसलाई सजेस्ट गरेँ कि तिमीले त्यो जबलाई छोडेर अर्को गर्नुपर्छ। अब सबैले यो गर्दैन। अनि त्यति बेला त्यो म्यानेजरले उसलाई भन्यो अरे, अब हाम्रो अनुहार हेरेर उनीहरूले ट्रिट गर्छ, उसलाई भन्यो अरे तिमीहरू त पैसाकै लागि काम गर्छौ होइन। अनि अहिले हाम्रो जो चिनारी छ नि बाहिर चाहिँ त्यो पनि भइराखेको छ। हामी पैसाको लागि यो चेहरा भएको पैसाको लागि के पनि गर्नु सक्छ भनेर उनीहरूले हामीलाई गलत दिशातिर लगिराखेको छ। अनि त्यो भयो। अनि अब यही कारणहरूले गर्दाखेरि चाहिँ हाम्रो दिदीबहिनीहरू चाहिँ एउटा मात्रै कारण होइन, तर यस्तो थुप्रै कारणहरू छन् जसको कारणले गर्दाखेरि चाहिँ अब यो स्थितिमा पुग्छन्। अनि उनीहरू परिवारदेखि टाढिन्छन्, मण्डलीदेखि टाढिन्छन्, अनि अब लिभिङ रिलेसनसिपमा जान्छन् उनीहरू। अनि अब उनीहरूको त्यो अब इन्जोयमेन्ट, अब त्यो मनोरञ्जनको लागि पनि, अनि उनीहरूको त्यो थुप्रै कारणहरू छ।
त्यसो भए पास्टरज्यू, तपाईँ यो ठाउँमा सेवा गर्नुहुन्छ, ठुलो सहरमा बसेर उहाँहरूले काम गरिराख्नु भएको छ, कसरी हातैमाला गर्न सक्छौँ यो विषयमा हामीले?
होइन, दिदीले बोल्दै गर्दा नि अब सबै नराम्रो हुनुहुन्न, त्यो त हामी स्वीकार गर्छौँ त्यसलाई।
हजुर
कति राम्रो राम्रो सन्देश आउँछ दिल्लीबाट हाम्रो दाजुभाइ दिदीबहिनीहरूबाट, उहाँहरू जस्तो हामीले अनर गर्नुपर्ने व्यक्तित्वहरू पनि त्यहाँ हुनुहुन्छ।
हजुर
तर हामीले चाहिँ जो कमजोर भएर गए, जोहरू हराए, यो विकृतिभित्र पसे भन्ने पसेको व्यक्तिहरूको विषयमा त कुराकानी गर्दैछौँ है।
हजुर हजुर
त्यो फेरि मेसेज चाहिँ रङ मेसेज नजाओस् होइन।
हजुर हजुर
दिल्लीबाट कस्तो कस्तो हेभी वेटेड हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ जसले हामीलाई चाहिने भोलिको लागिसम्म चाहिने सन्देशहरू दिनुहुँदैछ।
हजुर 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 हजुर
जवानहरू उहाँहरू पनि स्टिल यङ हुनुहुन्छ, कोही राम्रो राम्रो अध्ययन गरेर बस्नु भएको छ, उहाँहरूको लागि हाम्रो अनर रेस्पेक्ट छ हामी दिदीभाइ दुवैजनाको तर्फबाट पनि। तर जोहरू चाहिँ दिनौँ दिन कमजोर भएर गइरहेछन् उहाँहरूको विषयमा हामीले कुरो गरेको पहिलो चाहिँ। र दोस्रो चाहिँ अहिले दिदीले चर्चको प्रसङ्गबाट रोकथाम गर्ने विषयवस्तुमा कुराकानी गर्नुभयो। अब मैले त्यसमा एक लाइन जोड्नु हो भने चाहिँ अब यो प्रविधि बढिरह्यो, रोकिएन भने चाहिँ बाबु बिनाको छोराछोरीहरू अलिक दिन थुप्रै भेट्न थाल्छौँ हामी।
हजुर एकदमै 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 एकदमै
एउटा त भेटिहाल्यौँ, अब अझै हामीले हामी भन्नु चाहँदैनौँ, हामीले भेटाएको बाउ बिनाको छोराछोरीहरू थुप्रै भेट्नु थाल्छौँ, बाउको नामै थाहा हुँदैन उसलाई, यो प्रविधिले त्यहाँ लान्छ। र तेस्रो चाहिँ म तपाईँलाई एउटा नाम लिन चाहन्छु, पानीघट्टामा तपाईँलाई पनि थाहा छ, हाम्रो दिदी रङ्गु सौर्य जो हाम्रो परिवारको सम्बन्धभित्र हुनुहुन्छ, म उहाँकोमा जान्छु कहिलेकाहीँ बाहिरको समाज, चर्चदेखि बाहिरको सोसाइटीमा कुराकानी गर्ने हो भने उहाँकोमा चाहिँ यति साह्रो फोन आउँछ, मेरो छोरी यस्तो भएको छ, मेरो छोरा यस्तो भएको छ, मेरो छोरीले यस्तो के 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 डिस्प्युट उहाँको फोनहरू आउँछ। अब त्यो घटना चाहिँ घटना घटिसकेर दिदी बाटो पुग्नु भन्दा राम्रो चाहिँ के हुन्थ्यो भने मेरो छोरी मेरो छोरा यो ठाउँमा काम गर्दैछ, मलाई शङ्का छ कसरी काम गर्दैछ, अघि दिदीले भनेपछि धेरै धेरै पैसाहरू पठाएर आएको छ, निम्न फ्यामिलीबाट गएको, निम्न पृष्ठभूमिबाट गएको होइन, पढाइ लेखाइ पनि त्यति थिएन। त्यो जानकारी लिएर दिदी बाटो पुग्यो भने मलाई लाग्छ समाजको प्रतिनिधि गरेर बस्नुभएको कारणले उहाँले घटना नघटी नै रोकथामको काममा उहाँ पनि आउन सक्नुहुन्थ्यो, उहाँ जस्तो अरू पनि धेरैजना आउन सक्थ्यो।
हजुर हजुर
तर जाँदैन नि त हाम्रो प्यारेन्ट्सहरू, हाम्रो उहाँ जाँदैन।
हजुर हजुर
के गर्छ, घटना घट्यो, नानी पेटमा आयो अरे, अनि उसले छोडेर गयो अरे, यस्तो भयो अरे, त्यसपछि कुनै के भयो अरे, अनि बेच्यो अरे, वेश्यालयमा हालिदियो अरे भनेपछि चाहिँ पुग्छ।
हजुर हजुर
जहिले पनि एक्सिडेन्ट भएको पछि मात्रै पुग्ने हो नि त।
हजुर हजुर
त यस्तो समाजमा नाम कमाएर, के अरे इज्जत कमाएर समाजलाई योगदान दिएर बस्नुभएको व्यक्तित्वहरूबाट अब बाहिर सहरमा काम गर्नुभएको छोराछोरीका बुवाआमाहरू कहिलेकाहीँ गएर भेटघाट गरेर त्यो खालको इन्भाइरोमेन्ट क्रिएट गर्नु सक्यो भने सायद सबै व्यक्तित्वहरूले यो केसमा आएर यो जुन अहिले घटना घट्दैछ यस प्रकारको घटनामा अघि आएर रोकथामको काम गर्न सक्थे, मलाई लागेको चाहिँ यो
हजुर। अनि अर्को कुरा चाहिँ म के थप्न चाहन्छु भन्दाखेरि चर्चहरूको लागि नि, मैले दिल्लीमा गएर हिन्दी चर्चहरूसँग पनि मेरो सम्बन्ध छ। हिन्दी चर्चहरूले चाहिँ के गर्छन् भन्दाखेरि टिनेज भयो, अब 18-19 पुगेपछि उनीहरूले विवाहको लागि क्लास दिन थाल्छन्, तिमीले कसरी विवाह गर्नुपर्छ। सायद हामी नेपाली मण्डली चुकेका छौँ
त्यो क्षेत्रमा
त्यो क्षेत्रमा, हामी नेपाली मण्डली चुकेका छौँ। हामी चर्चमा युथहरूलाई विवाहको लागि टिचिङ दिँदैनौँ, अनि प्राय प्राय चर्चहरूमा विवाहको बारेमा टिचिङ हुँदैन पनि। अब अहिले हुन थालेको छ, मलाई थाहा छैन, तर अब मेरो बुझाइअनुसारै त्यसले गर्दाखेरि पनि अब मैले त्यहाँबाट सिकेको छु, उनीहरूले 20 वर्ष पुग्दा नपुग्दा प्यारेन्ट्सहरूले, क्रिस्चियन परिवेशको कुरा गर्दैछु म, प्यारेन्ट्सहरूले अर्को चर्चको पास्टरसँग, अर्को चर्चको पास्टर, उनीहरू बिचमा बातचित भइराखेको हुन्छ, मेरो छोरा छ, मेरो छोरी छ, हामी कसो गरौँ यिनीहरूलाई, अनि त्यो बातचित गरेर उनीहरूले ठिक समयमा प्रार्थनाको साथमा उनीहरूले उनीहरूको विवाह गरिदिन्छ। जुन कुरा चाहिँ हामी नेपाली मण्डलीहरूले गर्न सकिराखेका छैनौँ। 20-25 वर्ष पुगेको हुन्छ, त्यो भाइको वास्ता पनि हुँदैन, 30 वर्ष विवाह गर्यो गरेन उसलाई थाहै हुँदैन। अनि अब त्यो पनि हो एउटा रिजन चाहिँ, फ्यामिलीले पनि वास्ता गर्दैन विवाहको लागि, उसलाई त इच्छा छ नि, अनि मण्डलीले पनि उसको वास्ता गर्दैन, अनि लास्टमा गएर ऊ त्यहाँ पुग्छ, या त उसले भगाएर बिहा गर्छ, या त ऊ कसैसँग लिभिङ रिलेसनसिपमा बस्छ, अनि पछाडि गएर यो स्थितिहरू उत्पन्न हुन्छ। त्यसले गर्दाखेरि अब मैले हिन्दी चर्चहरूबाट मैले सिकेको कुरा चाहिँ उनीहरूले चाहिँ त्यो विवाहको लागि एकदमै जागरुक, अनि हामी नेपाली मण्डलीहरू पनि परिवारलाई फोकस गरेर यो विषयहरूमाथि जागरुक भयौँ भने केही हदसम्म रोक्न सकिन्छ कि। अनि उनीहरू त्यहाँ फसिनुभन्दा अगाडि नै हामीले जोडा बाँधिदियौँ भने त र टिचिङ दियौँ भने अझै मजबुत हुन्छ कि भन्ने त्यो एउटा।
अझै मजबुत हुन्छ। हजुर हजुर हजुर।
हजुर
मेरो अब यो विषय त लामो विषय हो होइन, धेरै जान्छ होला, तर मेरो एउटा मैले इच्छा गरेको कुरो चाहिँ तपाईँको च्यानलबाट म हाम्रो श्रोताहरूलाई अनि ती प्यारेन्ट्सहरूलाई पनि के दिन चाहन्छु भने चाहिँ, अब मैले अघिदेखि बारम्बार उठाउँदैछु कि समाजमा पनि योगदान दिएर बस्नुभएको व्यक्तित्वहरू, मण्डलीको अगुवाहरू सँगको तालमेल अलिक बढाउन सक्यौँ र यो नेटवर्कलाई हामीले पनि मिडियाले पनि अलिक मजबुत बनाइदियो भने यो नेटवर्कले केही काम गर्छ कि भन्ने मलाई लागिरहेछ।
हजुर
समाजको व्यक्तित्वहरू, मैले अघि नामले हाम्रो रङ्गु सौर्य दिदीको पनि होइन तपाईँलाई थाहा छ। अब तपाईँलाई थाहा छ उहाँको बारेमा हामीले एउटा शब्द यदि मिडियाबाट बोलिराख्ने हो भने उहाँले पानीघरा जस्तो गाउँबाट राष्ट्रपति अवार्ड थापेर बस्नु भएको छ, योगदान अत्यधिक दिनुभएको समाजलाई। तर यो विषयमा चर्चा गर्नको लागि प्यारेन्ट्सहरू दिदी बाटो घटना नघटी नै पुग्यो भने उहाँले गर्न सक्नुहुन्न र? सक्नुहुन्छ नि। वेश्यालयबाट दिदीबहिनी फसेको दिदीबहिनीलाई निकालेर गाउँमा आमा बाउको हातमा दिनुहुन्छ भने घटना घट्नुभन्दा अगाडि नै गयो भने घटना नघटोस् भनेर रोकथामको काममा पनि त उहाँ आउन सक्नुहुन्छ। यस प्रकारको मिडियाले नेटवर्क बनाएर त्यो व्यक्तित्वहरू मण्डलीसँग मात्रै जोडेको व्यक्तित्वहरू होइन, बाहिरको समाजलाई पनि योगदान पुर्याएको र मण्डलीभित्रको अगुवाहरूसँगको पनि अगुवाहरूलाई लिएर एउटा नेटवर्क तयारी गर्न सक्यौँ भने गाउँ गाउँभित्र सानो सानो मिनी नेटवर्क बनाउन सक्यौँ भने मलाई लाग्छ अलिक चाहिँ सक्छौँ कि रोकथाम गर्नु जस्तो मलाई लाग्छ कि हाम्रो नेटवर्क हामी दिदीसँग छौँ, हामी यहाँको नेटवर्कमा जोडिने बित्तिकै हाम्रो नेटवर्क दिदीसँग जोडिन्छ। दिदीको कारणले हामी दिल्लीभित्रको नेटवर्कमा हामी बलियो हुन्छौँ।
हजुर
तर चेन्नईमा हाम्रो छ, हाम्रो सबै ठाउँमा नेटवर्क छ नि त, सबै मेट्रोमा हामी जो पुगिसकेका छौँ।
हजुर
त यसरी नेटवर्कलाई मजबुत गऱ्यौँ भने सायद यो एउटा राम्रो परिणामभित्र हामी 1-2 वर्षभित्रमा रोकथामको परिणाम आइपुग्छौँ कि जस्तो मलाई लागेको छ।
हजुर हजुर हजुर। अब यो विषयमा एकदम तत्कालै हुने कुरा त होइन, यसलाई समय लाग्छ। तर हामीले कदम चाल्यौँ, जस्तो तपाईँहरूले कदम चाल्नु भएको छ, हामी सहभागी हुन्छौँ। अनि मण्डलीले नै, हामी प्रभुको जनहरूले जसले हामीले सेवकाई गरिराखेको छौँ, हामीले नै इनिसिएटिभ चाहिँ लिनुपर्छ। अनि हामीले लियौँ भने अब बाहिरको समाजलाई हामीले छुन सकेनौँ भने पनि हामीले हाम्रो मण्डलीलाई छुन सक्छौँ। अनि मण्डलीबाटै हराइराखेको हाम्रो जवानहरूलाई, हाम्रो व्यक्तिहरूलाई हामी खोजी निकाल्न सक्यौँ भने त्यो नै ठुलो कुरा हुन्छ। अनि अब हाम्रो चाहिँ त्यो छ प्रार्थना, दिल्लीलाई चाहिएको चाहिँ प्रार्थना हो। भाइले भन्नुभयो अब दिल्लीमा राम्रो चर्चहरू छ, राम्रो काम गरिराख्नु भएको छ, जवानहरूले सेवाकाई गरिराखेको छ, यस्तो अगुवाहरू निर्माण भइराखेको छ, तर उहाँहरूले गरिराख्नु भएको छ। अनि अब हामीले चर्चा गर्दै गरेको विषय ती व्यक्तिहरू जोहरू चाहिँ प्रभुदेखि पनि टाढो छ, सङ्गतिदेखि पनि टाढो छ, अब मण्डलीदेखि टाढो छ, अनि उनीहरूको जिन्दगी चाहिँ संसारमा बर्बाद भइराखेको छ। अब उनीहरूको लागि अब हामी दिल्लीमा हुनेहरूले मात्रै केही गर्न सक्दैनौँ जबसम्म माथिबाट हातेमालो हुँदैन। र हामी आफ्नो यहाँबाट पनि तलको मण्डलीहरूसँग हातेमालो गऱ्यौँ भने चाहिँ
हजुर,
दर्शन चाहिँ बोक्नु पर्यो।
हो, हामीले यही विषयहरूमाथि हामी चर्चा गर्छौँ, गरिराखेका छौँ श्रृङ्खलाबद्ध, र हामी आशा गर्छौँ यो सानो हाम्रो आजको बातचितले पनि यो लिभिङ रिलेसनसिपलाई धेरै मात्रामा कम गर्न सकिन्छ भन्ने हामीले आशा राखेका छौँ। धन्यवाद यहाँहरू सबैजनालाई हाम्रो कार्यक्रमलाई हेरिदिनु भएको लागि। तपाईँहरू दुवैजनालाई धन्यवाद, यति धेरै बहुमूल्य समय हाम्रो बिचमा राखिदिनु भएको छ।
हुन्छ, धन्यवाद तपाईँलाई।
Thank you very much तपाईँ सबैजनालाई।
धन्यवाद मौका दिनुभएको लागि। Thank you.
Thank you very much तपाईँहरू सबैजनालाई। God bless you.
जय मसीह यहाँहरू सबैजनालाई म मोसेस सन्यासीको तर्फबाट विश्वासको पाइला यस कार्यक्रम हेरिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई मेरो एउटा सल्लाह छ। भारतको उत्तर, दक्षिण र पूर्व पश्चिम 7 लाख भन्दा बढी गाउँहरू भारतमा, तपाईँलाई थाहा छ 29वटा स्टेट, विभिन्न ठाउँहरूमा मण्डलीभित्रबाट तपाईँ दाजुभाइ दिदीबहिनीहरू जुन ठाउँमा काम गर्नुहुन्छ, काम गरिराख्नु भएको छ, तपाईँलाई लाग्छ सङ्गतिमा जानै पाउँदिनँ, समय छैन, कहाँ जाउँ भन्ने यदि तपाईँलाई लाग्छ भनेदेखिलाई हामी हजुरलाई सल्लाह दिन चाहन्छौँ। यो स्क्रिनमा देख्दै गर्नुभएको नम्बरमा तपाईँले सम्पर्क गर्नुहोस्। भारतको कुनै पनि स्टेटमा, कुनै पनि गाउँमा तपाईँ हुनुहुन्छ भनेदेखिलाई हामी यस विश्वासका पाइलाहरूले यस युनिटले तपाईँलाई सहायता पुर्याउनेछ। र बिन्ती छ तपाईँहरूको सल्लाह र सुझाउको लागि पनि तपाईँले कमेन्ट बक्समा गएर कमेन्ट्स पनि गर्न सक्नुहुन्छ। सँगसँगै तपाईँले फोन गरेर पनि सल्लाह सुझाउ दिन सक्नुहुन्छ। धन्यवाद।